नमस्कार, म मनोज गजुरेल। तपाईँ अहिले ई नेप्लिज हेर्दै हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नुन चिनी पानी अमेरिकाका संयोजक अर्जुन दाहाल, जो ई नेप्लिजमा निरन्तर बोलिरहनु भएको छ, उहाँले यो क्यामेरा मलाई थमाउनु भएको छ। मेरो खास केही पनि बोल्नु छैन, तर आज सिस्नु पानी नेपालको हास्य व्यङ्ग्य टोली अमेरिका प्रस्थान गर्दैछ। त्यही प्रसङ्गमा अर्जुन दाहाल अमेरिकाबाट नेपाल आउँदै हुनुहुन्छ र सिस्नु पानी अमेरिका जाँदैछ। नुन चिनी पानी नेपालमा र सिस्नु पानी अमेरिकामा जाने यो एउटा समयमा, यो बिचको समयमा सिस्नु पानी नेपाल र नुन चिनी पानीको एउटा वार्ता यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यस पछाडि म यो क्यामेरा अर्जुन दाहालतर्फ सोझ्याउँछु। अर्जुनजी हुनुहुन्छ। अर्जुनजीभन्दा पहिला हाम्रो सिस्नो पानीको साथी हुनुहुन्छ रमेशजी, रमेश गजुरेलजी हुनुहुन्छ, अनि यहाँ शेखर शर्मा हुनुहुन्छ। नमस्कार। र म क्यामेरा अर्जुनजीलाई दिन्छु। ल तपाईँहरू अगाडि बढ्नुहोस्।
यी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहाल, यहाँ आदरणीय दाई मनोज गजुरेल अनि सिस्नो पानी नेपालका अध्यक्ष लक्ष्मण गाम्नागेसँग बसिरहेको छु। र अहिले मनोज दाईसँग भन्दा पनि म लक्ष्मण गाम्नागे दाई जो सिस्नो पानी नेपालको क्याप्टेन हुनुहुन्छ, हेड हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्दैछु। कृपया हामीसँग रहनुहोला। दाई नमस्ते।
नमस्ते।
म यस्तो बेलामा आएको छु कि अहिले यहाँहरू अमेरिकामा रहेका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई हँसाउनको लागि, मनोरञ्जन प्रदान गर्न लागि लाग्दै हुनुहुन्छ। यसबारे अलिकति बताइदिनुहोस् न।
बडा खुसी लाग्यो तपाईँसँग भेट भएर। तपाईँ नुन चिनी पानी तपाईँको संस्था रहेछ, यो मैले भर्खरै थाहा पाएँ।
हजुर।
हामी यहाँ सिस्नो पानी नेपाल भनेर गरिरहेका छौँ।
हजुर, हजुर।
हामी मित मित संस्था रहेछौँ।
हजुर।
यस्तो रमाइलो अवसरमा तपाईँ चाहिँ यहाँ नेपाल आउनुभएको र हामी चाहिँ अमेरिका जान लागेको एउटा मिठो संयोगमा हामी भेट भएका छौँ।
हजुर। हजुर।
तपाईँलाई पनि नेपालमा सिस्नो पानी नेपालको यो कार्यालयमै छौँ, अहिले हामी बसेका छौँ, यसमा तपाईँलाई पनि स्वागत पनि गर्छु।
हजुर।
र हामी सिस्नो पानी नेपाल विगत 21 वर्षदेखि नेपाली हास्य व्यङ्ग्य कला साहित्यको क्षेत्रमा काम गरिरहेको संस्था छ।
हजुर।
यो धेरै परिचित संस्था छ, यहाँहरूले पनि यसको नाम सुन्नुभएकै होला भन्ने मलाई लाग्छ।
हो।
यसले चाहिँ विभिन्न किसिमका सामाजिक गतिविधिहरू पनि गर्छ, भ्रष्टाचार विरुद्धका अभियानहरू पनि गर्छ, देश विदेशमा धेरै कार्यक्रमहरू गरिरहेको छ।
गर्छ। हो।
तर यसपालि एउटा राम्रो मौका मिल्यो कि हामी अमेरिका जस्तो एउटा भन्नुहोस् न संसारभरिका मान्छेहरू एकचोटि त्यहाँ पुग्न चाहन्छन्, त्यो ठाउँमा गएर त्यहाँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा हाम्रो प्रस्तुति सिस्नो पानी नेपालको हास्यव्यङ्ग्य प्रस्तुति दिने मौका आएको हुनाले हामी त्यतातिर अहिले जान लागेका छौँ।
हजुर। म अमेरिकावासी भएर भन्नुपर्दा पनि अत्यन्त खुसी लागेको छ र दाईहरूको यात्रा शुभ रहोस्। यसै बिचमा अलिकति यात्राको बारेमा छोटो बोलिहालौँ दाई। हामी आज जाँदैछौँ, कति समय बस्छौँ अमेरिकामा?
हामी एक महिना घट्टीमा एक महिना बस्छौँ। त्यस्तै त्यहाँको साथीभाइहरूसँग अलि बढी नै चाहिँ आकर्षण भयो भने हामी केही समय थप्न पनि सक्छौँ।
हजुर।
हाम्रो अहिले चाहिँ एक महिनाको कार्यक्रम छ।
यसलाई सजिलो पार्नको लागि चाहिँ यहाँहरूलाई त्यहाँ सम्पर्क गर्नु पऱ्यो भने हाम्रा अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरूले सम्पर्क गर्ने के छ माध्यम, कसरी सम्पर्क गर्ने, त्यस्तो सजिलो बनाइदिनुहोस् न।
अब जस्तो कि अब म लक्ष्मण गाम्नागे, फेसबुकमा मेसेन्जरमा लक्ष्मण गाम्नागे खोज्यो भने म भेटिन्छु।
हजुर। हजुर।
त्यसै गरी टङ्क आचार्य हाम्रो महासचिव हुनुहुन्छ, उहाँलाई टङ्कराज आचार्य भनेर खोज्यो भने उहाँलाई पनि भेटिन्छ।
हजुर। हजुर।
अब टेलिफोन भन्दा पनि हाम्रो अहिले त सबभन्दा राम्रो माध्यम मेसेन्जर, फेसबुक हुनसक्छ।
हुनसक्छ। दर्शक महानुभाव, यो बिचमा म उहाँले भन्दा भन्दै अर्को चाहन्छु, म पनि अब 18 तारिक फर्किँदैछु। म आफै पनि उहाँसँग सम्पर्कमा छु र यहाँहरू यदि सिस्नो पानी नेपाललाई सम्पर्क मेरो तर्फबाट गर्न चाहनुहुन्छ भने म पनि अलिकति सहयोगी बन्न सक्छु भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि म दाइलाई एउटा पञ्च गर्ने क्वेसन जस्तो लाग्छ मलाई, हामी छोटो कुराकानी गर्न खोज्दैछौँ। यहाँहरूले गरेको सबभन्दा चर्चित र मुख्य कार्यक्रम भनेकै सिस्नो पानी नेपालको निरन्तर मेरो लाग्छ 8-10 वर्ष यहाँदेखि देउसी गरिरहनु भएको छ। त्यसमा देशका वरिष्ठ वरिष्ठ व्यक्तित्वलाई राखेर उहाँहरूकै अगाडि उहाँहरूलाई व्यङ्ग्य गर्नुहुन्छ, दह्रोसँग झापड हान्नुहुन्छ भन्छु म। त्यस्तो गर्ने आँट कसरी आउँछ यहाँलाई? त्यो त भयङ्कर चुनौतीपूर्ण लाग्छ। त्यसमा पनि अहिले अब बनेको अहिले दुई तिहाईको सरकारले त अझ कडाइ गर्छ भन्दैछ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
10 होइन, हामी 20 वर्ष 21 वर्षदेखि नै हाम्रो स्थापना 2055 सालमा भएको हो।
हजुर।
त्यस पछाडि हरेक वर्ष हामीले देउसी खेलेका छौँ र हामी एउटा यति सङ्गठित छौँ, र यति सत्य कुराहरू बताउँछौँ कि कसैले पनि त्यसलाई होइन भन्न सक्ने अवस्था छैन।
हजुर। सक्दैन। हजुर
त्यसले गर्दाखेरि पनि अनि आम जनसमुदायको समर्थनले गर्दा सिस्नु पानी नेपाल चाहिँ यस्तो खालको संस्था हो, यसले यसरी व्यङ्ग्य गर्छ भन्ने चाहिँ आम जनताले पनि हामीलाई व्यापक समर्थन गरेको हुनाले हामी एकदमै बलियो छौँ। र हामीहरूले जुनसुकै बेलामा पनि, अब भन्नुहोस् न राजतन्त्रको बेलामा पनि र त्यस पछाडिका उहरूमा अवस्थामा देखि लिएर अहिले गणतन्त्रसम्म पनि मुलुकमा भएका विकृति विसङ्गति, शासन सत्ताबाट भएका गलत चाहिँ क्रियाकलापहरूका विरुद्ध हामीले अत्यन्त चर्को रूपमा हरेक वर्षको देउसीमा, तिहारको बेलामा देउसी खेलिरहेका छौँ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो चाहिँ यो एक त हामी सङ्गठित छौँ, दोस्रो कुरा हामी अत्यन्त सत्य कुरा बोल्छौँ र तेस्रो कुरा हामीलाई आम जनसमुदायको साथ र सहयोग छ।
छौँ। हजुर।
यसैले गर्दा हामी बलियो छौँ।
यसैसँग जोडेर अब हामी यहाँहरू न्युयोर्क जाँदै, अमेरिका जाँदै हुनुहुन्छ, त्यहाँ अलिकति यो देउसीको छनक आउँछ र त्यहाँका दर्शकहरूले सुन्न पाउनुहुन्छ?
अवश्य पाउनुहुन्छ। अहिले समय त होइन, तर पनि अब त्यहाँबाट धेरै यो हाम्रो बिचमा वार्तालाप हुँदाखेरि तपाईँहरूको देउसीको चाहिँ अलिकति चाहिँ हामीलाई प्रस्तुत गर्नै पर्छ है भन्ने खालको एउटा माग पनि आएको हुनाले हामीले थोरै केही तयारीहरू गरेका छौँ।
होइन? हजुर
अहिलेका समसामयिक विषयहरूलाई लिएर र अमेरिकाकै विषयहरूलाई पनि लिएर जोडजाड गरेर हामीले एउटा 10-15 मिनटको देउसी अवश्य प्रस्तुत गर्छौँ।
हजुर हजुर। अब यहाँ यो यी व्यङ्ग्यका कुराहरू, हाँस्यका कुराहरू है, अलिकति यहाँहरूले गर्ने सामाजिक अभियानहरू, प्रत्यक्ष मान्छेसँग सरकारका कार्यक्रमहरू, यहाँले गर्ने कार्यक्रमबारे अलिकति बताइदिनुहोस् न।
जस्तो कि हामी भ्रष्टाचार विरुद्धका अभियानहरू गर्छौँ, मानवाधिकारको पक्षमा कामहरू गर्छौँ, राष्ट्रिय सतर्कता केन्द्रसँग मिलेर मेचीदेखि महाकालीसम्मका धेरैवटा सहरहरूमा 35-36 ठाउँमा हामीले भ्रष्टाचार विरुद्धका अभियानहरू गरेका छौँ।
हजुर हजुर गरेका छौँ।
त्यसै गरी हामी जेलहरूमा बन्दीहरूका लागि मानवाधिकार, स्वास्थ्य, होइन, योग जस्ता कुराहरू र चेतना होइन, जेलबाट निस्किएपछि कसरी समाजमा चाहिँ एउटा राम्रो जीवनयापन गर्ने जस्ता कुराहरूलाई हामीहरू हास्य व्यङ्ग्य पनि अनि एउटा चिकित्सा पनि, योग पनि, यस्ता विविध विषयहरूको प्याकेज कार्यक्रमहरू हामी जेलहरूमा बन्दीहरूका लागि गऱ्यौँ।
हजुर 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 हजुर
त्यसै गरी विदेशमा काम गरिरहेका खास गरी खाडी राष्ट्रका श्रमजीवी नेपालीहरूको माझमा उहाँहरूको क्याम्पमै गएर हामीले त्यस्तै खालको चेतना, स्वास्थ्य, योग जस्ता कुराहरूको विषयहरूमा चेतना भर्ने कामहरू पनि गरेका छौँ।
हजुर
त्यसै गरी अब भूकम्पहरू आउँदा अथवा अरू किसिमका सामाजिक त्यस्तैहरूमा पनि हाम्रो संलग्नता हुन्छ।
कार्यक्रममा त छँदैछ।
त्यसै गरी अब बागमती सफाइ अभियानहरू जस्ता विविध अभियानहरू लगायत धेरै खालका कामहरूमा हामीहरू संलग्न छौँ।
हजुर। अब यो कुराकानीलाई अलिकति छोट्याउनका लागि तपाईँहरू अब लाग्ने तयारीमा पनि हुनुहुन्छ। जाँदै हाम्रो लक्षमण गाम्नागे, सिस्नु पानी नेपालका अध्यक्ष, नेपालको हास्य व्यङ्ग्य कविताका एउटा प्रखर व्यक्तित्व ले एउटा छोटो हाम्रो इनेप्लेज हेर्ने दर्शकहरूको लागि एउटा छोटो कविता अलिकति, जसले गर्दा त्यहाँका हाम्रा दर्शकहरूलाई यस्तो स्वाद आओस् कि त्यहाँ भएको कार्यक्रममा जाउँ भेटौँ लाग्ने बनोस्, कृपया।
ठिकै छ। एउटा कविता, मेरो कविताको शीर्षक राष्ट्रिय एकता, राष्ट्रिय एकता होइन, राष्ट्रिय एकता।
राष्ट्र एकता तथा
कुर्सी यता कमिसन यता, कुर्सी यता कमिसन यता, मुलुक डुबाउने मिसन यता, अदालत मालपोत र भन्सार यता, जाँडपानी र जुवातासको संसार यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्षमण गाम्नागे कलेटी परेका ओठ चाट्दै काखीमा छेरपाटे लागेको छोरो च्यापेर कता, बडे बडे भुँडीहरू यता, बडे बडे भुँडीहरू यता, भुँडीहरूको मिटिङ यता, सिटिङ इटिङ एन्ड ड्रिङ्किङ यता, तेरो अनुहार देखिने कार यता, 84 व्यञ्जनको खार यता, अमेरिका यता, जापान यता, डलरमा पोक्याएको मिठा पान यता, यता हो यता राष्ट्रिय एकता यता, ओइ लक्षमण गाम्नागे हनुमान कट्टु हावामा हल्लाउँदै मट्टीतेलको रित्तो ग्यालन बोकेर कता। यस्तै यस्तै खालका कविताहरू।
बब्बाल बब्बाल। प्रिय दर्शकहरू, अब हामी यो कुराकानीलाई छोट्याउँछौँ। अन्तिममा दर्शकहरूलाई, इनेप्लेज दर्शकहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ र यो बिचमा मैले एउटा सोध्न खोजेको कुरा छोडेँ, यहाँको साथमा को को जाँदै हुनुहुन्छ र त्यो सँगसँगै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अहिले सानो टोली छ।
हजुर
म अध्यक्ष लक्षमण गाम्नागे भइगएँ, उपाध्यक्ष अर्जुन पराजुली र महासचिव टङ्क आचार्य, हामी तिनजनाको टोली छ।
हजुर हजुर
र हामीले आशा गरेका छौँ, हाम्रो चर्चित हाम्रो कलाकार मनोज गजुरेल हुनुहुन्छ, उहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँको कार्यव्यस्तताले गर्दा हामी सँगै जान पाउनु भएन, तर अमेरिकाका केही ठाउँहरूमा बिचमा उहाँको उपस्थिति हुने हामीले ठुलो आशा अपेक्षा गरेका छौँ।
गरेका छौँ।
त्यो भएन भने पनि हामी अमेरिकाका अब टेक्सासमा 2 ठाउँमा र विभिन्न ठाउँहरूमा गरेर हाम्रो 8-9 ठाउँ 10 ठाउँ जति कार्यक्रमहरू गर्नेछौँ। त्यसका मिति तिथिहरू समयहरू हामी सामाजिक सञ्जाल मार्फत प्रसारण गर्नेछौँ। ती कार्यक्रमहरूमा अमेरिकावासी हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरैभन्दा धेरै सहभागिता जनाउनुहुनेछ, हामीलाई साथ र सहयोग गर्नुहुनेछ र हामी एक आपसमा मिलेर यो सिस्नो पानीको हास्य व्यङ्ग्य कार्यक्रमलाई सफल पार्नेछौँ भन्ने म अपेक्षा गर्छु।
ल, यहाँहरूको यात्रा शुभ रहोस्। म नेपालमा रहँदाखेरि उहाँसँग यो छोटो बोल्ने मौका पाएँ। यो बोल्नुभन्दा अगाडि आदरणीय दाई मनोज गजुरेलको होस्टबाट यो हाम्रो लाइभ कार्यक्रम सुरु गर्न पाइयो। अमेरिकावासी सम्पूर्ण दर्शक महानुभावहरूलाई म पनि 18 तारिकपछि आउँदैछु, त्यहीँ भेटौँला। शुभ रहनुहोस्, हाँस्नुहोस्, हँसाउनुहोस्। नमस्ते।